दिनभरका समाचार 10 मिनेटमै नेपाल विशेष, खबर विशेष।
नमस्कार, नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेषमा स्वागत गर्छौं। सुरुमा शीर्ष खबरहरू। नेकपा विवाद समाधानका लागि गठित समितिद्वारा दुई अध्यक्षलाई प्रतिवेदन हस्तान्तरण। रेल सञ्चालनका लागि नेपालमा कर्मचारी नपाइएपछि भारतबाट ल्याइँदै भदौ मसान्तसम्ममा रेल ल्याइने। काठमाडौँमा 216 सहित शनिबार नेपालमा थप 634 जनामा कोरोना संक्रमण पुष्टि। विदेशमा अलपत्र श्रमिकको सरकारले गरेको उद्धार उद्धार नभएर व्यापार भएको काङ्ग्रेसको आरोप। अब स्वास्थ्य मन्त्रालयको सिफारिसमा मात्र कोरोना संक्रमितलाई अस्पताल भर्ना गरिने। भारतीय स्वतन्त्रता संग्रामका नेता महात्मा गान्धीको चस्मा 2 करोड 55 लाखमा बिक्री। कोरोना संक्रमण बढ्दै गएपछि दक्षिण कोरियाद्वारा देशव्यापी निषेधाज्ञा जारी। र इटालियन क्लब इन्टर मिलानलाई पराजित गर्दै युरोपा लिग फुटबलको उपाधि स्पेनिस क्लब सेभियालाई। अब पूरा खबर।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा देखिएको विवाद समाधानका लागि सुझाव दिन गठित कार्यदलले शनिबार अपराह्न प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई कार्यदलले प्रतिवेदन बुझाएको हो। गत साउन 30 गते गठित कार्यदलले आफ्नो प्रतिवेदन सर्वसम्मतिले तयार पारेर बुझाएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। दुई अध्यक्षले पार्टीको विवाद मिलाउन महासचिव विष्णु प्रसाद पौडेलको संयोजकत्वमा शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, भीम रावल, जनार्दन शर्मा र पम्पा भूषाल सदस्य रहेको कार्यदल बनाएका थिए। प्रतिवेदनलाई पूर्णता दिएर अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई हस्तान्तरण गरिएको हो। प्रतिवेदनका आधारमा पार्टीभित्रको विवाद समाधान गरेर सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी हुँदै एकता महाधिवेशनमा जाने तयारी छ। कार्यदलले 2076 मङ्सिर 4 मा भएको सहमति अनुसार ओलीले पूर्ण रूपमा सरकार चलाउने निचोड निकालेको छ। अर्कातिर दाहालले पार्टीको पूर्ण अधिकार लिने, मन्त्री परिषद र मुख्यमन्त्री हेरफेर पनि गरिने भएको छ। ओलीले यसअघि जस्तै एकलौटी निर्णय लिन नपाउने, पार्टी एकताको काम टुङ्गोमा पुर्याएर महाधिवेशनको तयारीमा जाने, राजनीतिक नियुक्तिमा पार्टीसँग सहमति हुनुपर्ने, असार 10 गतेबाट जारी स्थायी कमिटिको बैठक राखेर सरकार र पार्टीको समीक्षा गर्नुपर्ने लगायत विषय प्रतिवेदनमा समावेश भएको स्रोतको दावी छ।
जयनगर जनकपुर कुर्था खण्डमा रेल सञ्चालनका लागि नेपाली कर्मचारी नपाइएपछि भारतबाट ल्याइने भएको छ। रेलवे कम्पनीले गत फाल्गुन 9 मा 26 जना प्राविधिक कर्मचारी माग गर्दै विज्ञापन खुलाएको थियो। तर एकजना पनि नेपाली कर्मचारीबाट आवेदन नपरेपछि भारतबाटै कर्मचारी ल्याइने तयारी भएको हो। सबै कर्मचारी करारमा राखिनेछ। नेपाल र भारतीय रेलवे बोर्ड बीच कर्मचारी ल्याउन सहमति भएको रेल विभागले जनाएको छ। दुई देशका अधिकारी बीच भएको अनलाइन बैठकमा रेल चालक र प्राविधिकहरू माग गरिएको हो। सञ्चालक समितिले पनि कर्मचारी भर्नाको अधिकार दिइसकेको छ। अब विज्ञापन गरेर थप कर्मचारी भर्ना गरिनेछ। भारतबाट senior sectional engineer 1, station master 8, chief power controller 1, chief loco inspector 1 एकजना ल्याइने भएको छ। यस्तै लोको पाइलट, सहलोको पाइलट, पियुए सुपरभाइजर, मेकानिक र पोइन्ट म्यान पनि 3-3 जना ल्याइनेछ। भदौ 30 गते दुवै रेल सेट ल्याउने तयारी भएको छ।
शनिबार देशभर 634 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या 31,117 पुगेको छ। यस्तै शनिबार काठमाडौँ उपत्यकामा मात्रै थप 216 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित प्रेस ब्रिफिङका क्रममा जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँमा 160, ललितपुरमा 6 र भक्तपुरमा 50 जना नयाँ संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार शनिबारसम्म सक्रिय संक्रमितको संख्या 12,621 जना रहेका छन्, जसमा संस्थागत आइसोलेसनमा 8,705 जना रहेका छन् भने होम आइसोलेसनमा 3,916 जना रहेका छन्। यसैगरी शनिबार 136 जना निको भएका छन्। यो सँगै हालसम्म नेपालमा कोरोना निको हुनेको कुल संख्या 18,350 पुगेको छ। यसैबीच हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या पनि 146 पुगेको छ। शनिबार मात्रै देशभर 9 जनाले कोरोनाका कारण आफ्नो ज्यान गुमाएका छन्।
विदेशमा अलपत्र परेका नेपाली श्रमिकलाई स्वदेश फर्काउन श्रमिकमाथि खर्चिलो प्रणाली लादिएको भन्दै नेपाली कंग्रेसले विरोध जनाएको छ। महँगो भाडादर तोकेर सरकारले सर्वोच्चको आदेश उल्लङ्घन गरेको कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। गएको असार 1 गते सर्वोच्च अदालतले वैदेशिक रोजगारीमा गएर अप्ठ्यारोमा परेर नेपाल आउन चाहेका नेपाली नागरिकलाई सरकारी कोषबाटै उद्धार गर्न सरकारलाई आदेश जारी गरेको थियो। 6 महिनादेखि बेरोजगार भएर खाडीमा बसेका नेपाली श्रमिकलाई चार्टर फ्लाइटको महँगो टिकट खरिद गर भन्नु न्यायोचित नभएको भन्दै नेपाली कंग्रेसले यस्ता श्रमिकलाई निशुल्क स्वदेश फर्काउन सरकारलाई आग्रह गरेको हो। यस्तै कछुवाको गतिमा उद्धार भएको भन्दै नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले वैदेशिक रोजगारीमा रहेका नेपालीको पीडा बुझ्ने हृदय सरकारसँग नभएको पनि बताएका छन्। सरकारको पछिल्लो निर्णयअनुसार सरकारले विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई उद्धार भन्दा पनि व्यापार बढी गरिरहेको प्रवक्ता शर्माको आरोप छ। श्रमिक आफैले चार्टर फ्लाइटको महँगो टिकट काट्नुपर्ने, होटल क्वारेन्टिनमा 7 दिनको खर्च बेहोर्नुपर्ने, PCR परीक्षण आफै गराउनु पर्ने अनि गाउँ पुग्ने यातायात खर्च समेत आफै बेहोर्नुपर्ने जस्ता कारणले सरकारसँग मानवताको भावना कम र व्यापारिक दिमाग बढी चलेको शर्माको भनाइरहेको छ। सरकारी खर्चमै क्वारेन्टिन, PCR परीक्षण र गाउँसम्म पुग्ने प्रबन्ध मिलाउन सरकारलाई कंग्रेसले आग्रह समेत गरेको छ।
आन्तरिक राजस्व कार्यालय भरतपुरले चालु आर्थिक वर्षको सुरुवाती समयमा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। कार्यालयका अनुसार साउन महिनामा विभागले तोकेभन्दा बढी राजस्व सङ्कलन भएको हो। कोरोनाको कहरको समयमा समेत कार्यालयलाई लक्ष्य रु 1 अर्ब 46 करोड 22 लाख 3 हजार तोकिएकोमा 0.92% बढी सङ्कलन गरेको हो। कार्यालयका प्रमुख शुभप्रसाद रिजालका अनुसार साउन महिनामा रु 1 अर्ब 47 करोड 56 लाख 75 हजार राजस्व सङ्कलन भएको छ। कार्यालयले साउन महिनामा सबैभन्दा बढी अन्तशुल्क शीर्षकबाट राजस्व सङ्कलन गरेको छ। सबैभन्दा कम स्वास्थ्य सेवा करबाट उठेको छ। अन्तशुल्क रु 98 करोड 24 लाख 50 हजार र स्वास्थ्य सेवा करबाट रु 11 लाख 25 हजार राजस्व उठेको हो।
कोरोना भाइरस संक्रमितले अस्पताल भर्ना हुनु अघि स्वास्थ्य मन्त्रालयसँग अनुमति लिनुपर्ने भएको छ। स्वास्थ्य मन्त्रालयले बिरामी कोभिड अस्पतालमा भर्ना हुनु अघि स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइको क्लिनिकल म्यानेजमेन्ट टिमबाट अनुमति लिनुपर्ने बताएको हो। अस्पतालमा कोभिड-19 को लागि छुट्याइएका आइसोलेसन तथा आइसियु बेडमा बिरामी भर्ना गर्नु यस मन्त्रालयको एचओसीको क्लिनिकल म्यानेजमेन्ट टिमको विभिन्न निश्चित नम्बरहरूबाट हुने सिफारिस र समन्वयमा मात्र भर्ना गर्नुहुन निर्देशन गरिन्छ, स्वास्थ्य मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। स्वास्थ्य मन्त्रालयले कोभिड-19 का बिरामीको उपचारका लागि भनेर निश्चित अस्पताल तोकेका कारण यस्तो व्यवस्था गरिएको हो।
भारतीय स्वतन्त्रता संग्रामका नेता महात्मा गान्धीको चस्मा 2 करोड 55 लाख भारूमा बिक्री भएको छ। अमेरिकी कम्पनी ब्रिस्टलले गान्धीको चस्मा यति महँगो रकममा लिलाम गरेको हो। बीबीसी हिन्दीका अनुसार सो चस्मा अमेरिकाको एक संग्रहकर्ताले खरिद गरेका छन्। लिलामी एजेन्सी ब्रिस्टलका अनुसार गान्धीको चस्मा 3 अगस्टमा एक व्यक्तिले खाममा हालेर कम्पनीलाई दिएका थिए। त्यतिखेर कम्पनीका एन्ड्रू स्टोले सो चस्मा कम्तीमा 14 लाख रुपैयाँमा बिक्री हुने बताएका थिए। चस्मा लिलामीमा दिएका व्यक्तिले प्राप्त रकम आफू र आफ्नी छोरीबीच बाँड्ने बताएका छन्। आफू सन् 1910 देखि 1930 सम्म दक्षिण अफ्रिकामा हुँदा आफ्ना काकाले गान्धीको चस्मा दिएको उनले दावी गरेका छन्। गान्धी आफ्नो युवा उमेरमा कानुनी पेशा गर्न अफ्रिका पुगेका थिए।
दक्षिण कोरियाले कोरोना भाइरसका कारण देशव्यापी निषेधाज्ञा घोषणा गरेको छ। कोरोना भाइरसको संक्रमण थप फैलन नदिनका लागि केही गतिविधिहरूमा देशभरि निषेधाज्ञा जारी गरिएको अधिकारीहरूले जनाएका छन्। सरकारले भेला हुन, रात्रिकालीन गतिविधिहरू गर्न, चर्च, खेलकुद तथा अन्य भिडभाड हुने ठाउँहरूका गतिविधिमा रोक लगाइएको छ। स्वास्थ्य मन्त्री पार्क नेउ हुले शनिबारदेखि यस्ता गतिविधिमा देशभरि नै रोक लगाइएको जानकारी दिएका छन्। दक्षिण कोरियामा कोरोना भाइरसको संक्रमण शनिबार थप 332 जनामा देखिएको पनि उनले बताएका छन्।
नयाँ थपिएका संक्रमित मध्ये अधिकांश राजधानी सोल महानगरपालिकाभित्रै देखिएको पाइएको छ। दक्षिण कोरियामा कोरोना भाइरसबाट संक्रमितको संख्या पछिल्लो समय थप बढ्दै गएको छ। संक्रमण राजधानी बाहेक देशका अन्य ठूला सहरमा पनि देखिएको स्वास्थ्य मन्त्री हुले जानकारी दिएका छन्। कतिपय प्रतिबन्धात्मक व्यवस्था भने सरकारले यसअघि पनि लागू गरिसकेको छ। अहिले त्यसमा केही थप प्रतिबन्धहरू लगाइएको छ। अन्त्यमा एउटा खेल प्रसङ्ग। युरोपा लिग फुटबलको उपाधि स्पेनिस क्लब सेभियाले जितेको छ। शुक्रबार राति जर्मनीमा भएको खेलमा इटालियन क्लब इन्टर मिलानलाई 3-2 गोलले हराउँदै सेभियाले उपाधि जितेको हो। सेभियालाई जित दिलाउन लुक डे जोङले 2 र डिओगो कार्लोसले 1 गोल गरेका थिए। यस्तै इन्टर मिलानका लागि रोमेलो लुकाकु र डिएगो गोडिनले 1 गोल फर्काएका थिए। यससँगै सेभियाले छैटौं पटक युरोपा लिगको उपाधि जितेको छ। यसअघि सेभियाले सन् 2016मा युरोपा लिग जितेको थियो। यो सँगै सेभिया 6 पटक युरोपा लिग जित्ने एक्लो टिम बन्न सफल भएको छ। सन् 1998मा युरोपा लिग जितेको इन्टर मिलानले पछिल्लो 9 वर्ष यता कुनै पनि उपाधि जित्न सकेको छैन। नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेष आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।